म चाहिँ अहिले कृषिमा प्रकाश सरले अकबरे खुर्सानी 3 नम्बरमा सञ्चालित भएको छ भन्नुभएको छ, त्यो चाहिँ स्थान थाहा भएन कहाँ होला, यो चाहिँ मलाई मेरो जिज्ञासा लागेको छ। अर्को कुरो चाहिँ कालिका स्थान महिला बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष भएको हैसियतले म चाहिँ के भन्न चाहन्छु भने म एक मात्र सहकारी महिला सहकारी हो। त्यसमा चाहिँ महिलाहरूले सानो सानो कामहरू गरेर दुई चार मुठा साग बेचेर दुई चार पैसा बचत गरेर आफ्नो केही रकमहरू त्यहाँबाट लगेर आय आर्जनका कामहरूदेखि हरेक कामहरू गरिरहेको यहाँहरूलाई अवगतै छ। त्यसमा चाहिँ मैले एउटा भवन अधुरो भइरहेको थियो, त्यो भवन चाहिँ मैले बेला बेलामा पूर्ण गर्न पर्यो। तपाईँहरूले पहिला सुरुवात गाउँपालिकाबाटै भएको थियो र केही मात्रामा हामीलाई अनुदानका रकमहरू आएर हामीले त्यो भवन बनाइरहेका थियौँ। एकचोटि मैले 3 नम्बरको वडा अध्यक्षज्यू फणिन्द्र दाईलाई पनि दाई यस्तो यस्तो छ भन्दाखेरि बहिनी यो त साह्रै नै ऊ भएछ, ल त्यसमा म विचार गरौँला भनेर दाईले पनि भन्नुभएको थियो। र मैले पालिकामा गएर पनि बेला बेलामा पालिका अध्यक्षज्यू उपाध्यक्षज्यूहरूलाई पनि यस्तो हो, यो चाहिँ साँच्चै नै तपाईँहरू जनताको हकहितको लागि हो भने 800-900 महिला भएको एउटा मात्र महिला सहकारी, त्यसमा चाहिँ तपाईँहरूको पनि त दायित्व होला नि भनेर मैले केही कुराहरू त्यहाँ गुनासो राख्दाखेरि त्यो चाहिँ यो पालिका मार्फत नपर्ने भएर हो कि चाहिँ अहिले प्रकाश सरले चाहिँ भन्नुहुन्थ्यो हामीले सहकारीको विषयहरूमा पनि समन्वय गरिरहेका छौँ भन्ने कुराहरू भइरहेको थियो। एक दुईचोटि चाहिँ उहाँहरूले तालिमहरूमा पठाउनु भयो, त्यो चाहिँ हो। अनि त्यसपछिका जानकारी र समन्वयहरू चाहिँ केही पनि आएको मैले चाहिँ जानकारी पाएको छैन। र अर्को कुरा यहाँहरूको दायित्वभित्र पर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने 850 जना महिलाहरूको एउटा संस्था हो त त्यो। त्यो संस्थाको चाहिँ यहाँहरूले चाहिँ यसो अनुगमन गरेर केही रकमहरू छुट्याएर हामीलाई चाहिँ बस्ती व्यवस्थापन त अहिले हामीले गरिसकेका छौँ, तर हाम्रो पूर्ण हुन सकेको छैन। त्यहाँ चाहिँ अधुरा कामहरू भइरहेका छन् र यहाँको नजर त्यहाँ पर्छ र मिल्छ भने चाहिँ त्यहाँहरूले त्यस विषयमा पनि केही उत्थान गरिदिनु हुन चाहिँ म अनुरोध गर्दछु। अर्को कुरा त अब मैले भन्नुपर्ने कुराहरू सबै प्रश्न आइसकेको छ। धन्यवाद, अब दोहोऱ्याउन चाहिँदैन।